छोरी मान्छे भएपछि थुतुनो र मुतुनो जोगाउनु पर्छ भनेर यो पुलिसले मेरो मम्मीलाई भनेर पठाएपछि त्यहाँदेखि मेरो मम्मीले मलाई साइबर ब्युरो जान दिनु भएन। तिमीलाई मैले छोरी मानेर भनेको अमिसा, नरिसाउनु, तर यो चाहिँ तिमीले पनि बचाउनु पर्छ, यो चाहिँ कसको लागि के बोलेको छौ भन्ने कुरा पनि तिमीले पनि यो चाहिँ तिमीले ध्यान राख्नुपर्छ भन्ने शब्द नेपाल पुलिसले दिएको। यो ठाउँमा मलाई एउटा आवाजको रूपमा चाहिँ यो स्टेज दिएर मेरो आवाजलाई चाहिँ कतै पुर्याउन खोज्नु भएकोमा I am very grateful. Thank you so much आयोजक कमिटीलाई। मेरो दिदीले एक्सपिरियन्स सोध्नु भएको थियो। मेरो एक्सपिरियन्स एकदम अनौठो खालको थियो। खासमा सुरुमा त त्यो एक्सपिरियन्स कसरी भनौँ त्यसलाई, एउटा आफूलाई मनपर्ने कुरा अथवा आफूले सपोर्ट गर्ने केही एउटा आफ्नो आस्थामा चाहिँ अडिग रहँदा अथवा केही आफ्नो साइडबाट मैले मेरो ओपिनियन राख्दा भनौँ लोकतान्त्रिक अधिकारै प्रयोग गर्दाखेरि पछिल्लो समय जुन हमला ममाथि भयो त्यो पहिलो चरणमा त्यो प्रोसेस नै गर्न सकेको थिइनँ मैले। खासमा त्यो ए भइरहेछ भन्ने नै छैन। जबसम्म मलाई पर्सनली टेक्स्ट आउन थाले, फोनहरू आउन थाले, कलहरू पनि आउन थाले, त्यस्तो त्यस्तो कारण त्यो बेला चाहिँ मलाई रियलाइज भयो कि म यो खाल्टोमा परिसकेँ भनेर। So what I realize it is कस्तो रहेछ भन्दाखेरि मेरो ठाउँमा पुरुष बोल्नु भएको भए पनि पुरुषको पनि आमा, दिदीबहिनी अथवा उहाँको घरमा कोही महिला हुन्छ, उहाँहरू कुनै महिलासँग कनेक्टेड हुनुहुन्छ भने त्यो महिलालाई नै आक्रमण गर्ने चाहिँ जुन प्रोसेस अहिले चलिदियो प्याटर्न चाहिँ यो रहेछ। यो किन रहेछ भन्दाखेरि एज अ वुमेन हामीलाई चाहिँ हाम्रो लाइफभन्दा ठुलो डिग्निटी हुन्छ, त्यो सबैलाई त्यस्तै नै लाग्छ जस्तो लाग्छ। अनि त्यो डिग्निटीमा हमला गर्दाखेरि त त्यो वुमन अब त्यो छोरी मान्छेको डिग्निटीमा हमला गर्दाखेरि त उसको त मनोबल गिर्ने भयो नि त। अनि त्यही मनोबल गिराउने प्रोसेस चाहिँ यो उनीहरूको चाहिँ यो ठुलो प्रोसेस रहेछ कि जसरी जे जे भयो। म इभन मैले एड्रेस, मेरो होम एड्रेस कतिजनालाई थाहा छ, मैले आधी मान्छेलाई भनेकै छैन, because मेरो चाहिँ त्यो ठाउँ जुन एड्रेस मैले भनेको छु त्यो ठाउँको चोकमा गएर अमिसा पराजुलीको घर कहाँ हो भनेर सोध्ने पनि गर्नुभएको रहेछ सर्टेन टाइमसम्म। सो मलाई यो एक्सपिरियन्स अहिले यहाँसम्म पुग्दाखेरि चाहिँ मलाई ल ओभर भयो, त्यो सिद्धियो जस्तो फिल चाहिँ भएको छ। तर मेरो एक्सपिरियन्स कस्तो थियो भन्दा म त्यो सर्टेन सिचुएसनमा म जिउँदै चाहिँ छु भन्ने एक्सपिरियन्स चाहिँ मेरो त्यति मात्रै। मेरो निष्कर्ष के हो भन्दा म जिउँदैछु, अझै पनि म बोल्न सक्ने भएको छु भन्ने चाहिँ मेरो एक्सपिरियन्स त्यति नै रहेको छ।
हस्, धन्यवाद। मलाई थप यसमै फलोअप क्वेसन गर्दा तपाईँ त्यसपछि साइबरमा पनि जानुभयो लाग्छ, त्यो चाहिँ के भयो त्यसपछि? सायद कहाँ तपाईँ त्यसपछि त न्यायको लागि पुग्नुभयो नि त, त्यो पनि प्रक्रिया अलिकति भनिदिनु न, कहाँ पुगेको छ?
ए यस सरी। सो त्यसपछि अब साइबर ब्युरो नै मेरो लागि अब लास्ट अप्सनै त्यही थियो। सो म साइबर ब्युरो गएँ, हाम्रो प्रोसेस सर्टेन दिदीहरू मसँग हुनुहुन्थ्यो, यहाँ हुनुहुन्छ दिदीहरू। मलाई अलिकति चोट परेको कुरा चाहिँ के हो भन्दाखेरि साइबर ब्युरोले मेरो लागि गर्नुभयो, राम्ररी प्रोसेस लिनुभयो, निवेदन लिनुभयो, सबै कुरा गर्नुभयो, एकजना पक्राउ पनि पर्नुभयो। उहाँलाई रौतहटबाट जरुरी पक्राउ पुर्जी जारी गरेर रौतहटबाट प्लेनमै लिएर आउनुभयो होइन। रातारात उहाँ चाहिँ यहाँ काठमाडौँ आइपुगिसक्नु भएको थियो, मैले भोलिपल्ट भेट्नु जेलसम्म। त्यो एकजना बाहेक चाहिँ मैले अहिलेसम्म साइबरबाट फलोअप पाएको पनि छैन, कोही मान्छे पक्राउ गरेछ गरेको छैन त्यो भएको पनि छैन। तर कस्तो रहेछ भन्दाखेरि त्यो टाइम चाहिँ कस्तो थियो, मैले यहाँ भनिहालेँ, उहाँ एकजनालाई समात्दाखेरि चाहिँ किन उहाँ एकजनालाई समात्न जरुरी अग्रेसिभली साइबर ब्युरो लाग्यो भन्दा मिडिया चाहिँ पछाडि थियो। मलाई त्यो अहिले फिल भएको चाहिँ किन भन्दाखेरि एकजनालाई उहाँले समात्न सक्नुहुन्छ भने मैले भनौँ न कम्प्लेन गरेको 19-20 जनालाई पनि त समात्न सक्नुहुन्छ होला नि त। मेरो त्यो सानो मनमा चाहिँ पर्छ, क्वेसन गर्न चाहन्छु म, तर केही प्रब्लम छ होला, उहाँ आइजिपीले नि भन्नुभयो लास्ट टाइममा। अनि साइबरबाट मैले सर्टेन टाइममा एकदम हेल्प पाएँ दिजु, मैले त्यसपछि साइबरले मलाई खै अनदेखा गर्नुभयो कि मैले त्यो चाहिँ बुझिनँ। अब त्यो एउटा कानुनी प्रक्रिया हुन्छ भन्ने मैले विश्वास राखेको छु, जुनमा चाहिँ म बुझ्दिनँ कानुनी प्रक्रियाहरू, म त्यसमा सक्षम छुइनँ। तैपनि जुन अनि अर्को एउटा कुरा चाहिँ त्यो बाहेक त्यो साइबर ब्युरो गइसकेपछि चाहिँ मलाई चाहिँ भिक्टिमहरू मसँग बोल्न आउनुभयो, म जस्तै भिक्टिमहरू जो चाहिँ जसलाई चाहिँ मिडिया अटेन्सन छैन। मैले त मिडिया अटेन्सन पाएँ, उहाँहरूले त पाउनु भएन। त्यही कारणले उहाँले मलाई आएर के भन्नुभयो भने, बहिनी तिमीले त मिडिया अटेन्सन पायौ, तिम्रो मान्छे समातिदियो, तिम्रो क्रिमिनल समातिदियो, हामीले मिडिया अटेन्सन पाएनौँ समातेन भन्थ्यो कि। फेसबुक अथवा मेटाको कुरा गरौँ, फेसबुक इन्स्टाग्राम यस्तो ऊहरूको केसमा चाहिँ साइबरले के जवाब दिनुहुन्छ अरे भन्दा रेजिस्टर्ड छैन, हामीले यसमा केही गर्न सक्दैनौँ भन्ने जवाब दिनुहुन्छ भनेर भन्नुभयो। त्यो बाहेक अनि एउटा नानी छ आज 11th ग्रेडमा, युनिग्लोब कलेज हो सायद, उहाँको मैले नाम लिइनँ, उहाँलाई 60,000 स्क्याम भएछ। जुन स्क्यामर छ उहाँको नागरिकता छ, उहाँको 3 पुस्ते विवरण छ, साइबर ब्युरोले चाहिँ उहाँको केस रेजिस्टर पनि गरेको छैन। मसँग टेक्स्ट छ, माग्नुहुन्छ भने म सार्वजनिक गरिदिन्छु। उहाँले म सुसाइड गर्छु दिदी, मलाई घरकाले दिँदैनन्, अब मेरो फिस दिने पैसा हो, मलाई 11thको एक्जाम दिन दिएन भने म सुसाइड गर्छु दिदी भनेर भन्दाखेरि 3 पुस्ते विवरण हुँदा त साइबरले त्यो मान्छेलाई पक्राउन सकेन, समात्न सकेन भने म के आश गरौँ भन्ने पनि मलाई लाग्छ। जबकि हामी हाम्रो सोसियल मिडियामा जुन भिक्टिमहरू छौँ हामी त पीडित भएरै त्यो सहनै नसकेर त साइबर ब्युरो गयौँ नि, सहन सक्ने भए त हामी घरमा बस्थ्यौँ होला नि त। साइबर ब्युरोमा यतिसम्मको एउटा त्यो चाहिँ एकदम पुलिसले एकदम मेन्टेन गर्नुपर्ने कुरा, यो मैले स्टेज पाएर बोलेँ है। उहाँ पीडित आउँदै हुनुहुन्छ भने तपाईँले त त्यो मान्छे त्यो पीडितको क्रिमिनल समात्न सक्नुहुन्न भने त्यो मान्छेलाई कमसेकम मानसिक सहानुभूति त दिन सक्नुहुन्छ, सकिन्छ नि त्यो त मानवता हो नि। यो मानसिक सहानुभूति तपाईँहरू सबैले दिन सक्नुहुन्छ, सक्नुहुन्न? पुलिसले किन सकेन होला? दिनको 1000-1500 मान्छे आउँछन् यहाँ त्यो, अनि त्यसपछि हामीलाई थाहा हुँदैन भनेर भन्न पाइँदैन कि, किनकि हामी पीडित नभएसम्म हामीले कानुनी प्रक्रिया खोज्दैनौँ कि। अति नै भएर त हो नि, डिल गर्न सक्ने भए त घरमा बसेर हामी त सँगसँगै बाँच्न जान्थ्यौँ होला नि त। हामीले त्यो नसके, त्यो कुरामा असक्षम भएको कारणले हामी साइबर ब्युरो गयौँ नि त। तर ब्युरोमा एउटा म मात्र होइन, धेरै मान्छेले मलाई टेक्स्ट गर्नुभएको छ, ब्युरोले के भन्छ अरे भन्दा अब माथिको पोस्टका मलाई थाहा भएन, मलाई राम्रोसँग हेल्प गर्नुभएको छ, तल चाहिँ मैले पनि फेस गरेको कुरा निवेदन लेख्न सिकाउनु भएन। त्यसपछि हामी नि दिदी त्यहाँ हुनुहुन्छ, मुना दिदी, दिदी मसँग हुनुहुन्थ्यो। त्यसपछि हामी फर्कियौँ, 1 घन्टासम्म साइबर ब्युरोमा त्यो निवेदन भएन भन्नु भएन यो। अनि त्यसपछि जब त्यो पुग्यो त्यसपछि उहाँले यो भएन अर्को लिएर आउनु भन्यो। जबकि म त कम्प्लेन लेख्न गएको छु भने मलाई निवेदन लेख्न त सिकाइदिनु पर्छ, म त कानुनी मान्छे होइन नि त। त्यसपछि हामी बाहिर गयौँ, 4-5 घन्टा लामो प्रक्रिया थियो कि एउटा निवेदन क्या हाम्रो। अनि त्यो बेला मलाई याद छ, मलाई सम्झाउने मान्छेले के भन्नुभएको थियो, तिमीलाई मैले छोरी मानेर भनेको अमिसा नरिसाउनु, तर यो चाहिँ तिमीले पनि बचाउनु पर्छ, यो चाहिँ कसको लागि के बोलेको छौ भन्ने कुरा पनि तिमीले पनि यो चाहिँ तिमीले ध्यान राख्नुपर्छ भन्ने शब्द नेपाल पुलिसले दिएको। त्यही कारणले अनि त्यसपछि के भयो, एकजना समातेपछि उहाँको गाउँले आउनुभयो, मलाई चित्त दुख्यो, उहाँ हातकडीमा आउनुभएको थियो, उहाँको पुरै गाउँले हुनुहुन्थ्यो, को सांसद पनि बोकेर आउनुभएको थियो। त्यो मान्छेले म सांसद हो नानु यस्तै छ, उसको भिजा लागेको छ, यसो गर्थ्यौ भन्नुभयो। अब मेरो त्यो बेला चाहिँ कस्तो थियो भने 10-15 दिन राख्नुहोस्, उहाँको वैशाख 2 गते चाहिँ फ्लाइट छ अरे, फ्लाइट चाहिँ उहाँले साइबर ब्युरोको हतकडीमा त्यहाँ गएर एयरपोर्टमा गएर खोलिनु पऱ्यो, मान्छेले थाहा पाउनु पऱ्यो नि तपाईँले त्यो गर्नुभएको छ भनेर। भने त्यो बाहिर जाने मान्छेको मैले भिजा चाहिँ रोकिनँ, त्यो मलाई मेरो मनले पनि दिएन कमेन्टको भरमा, तर उहाँले कमेन्ट चाहिँ गर्नुहुन्न भन्ने अब विश्वास राख्छु। त्यसपछि के भयो भन्दा त्यसपछि फलोअपको लागि म गइनँ, मेरो मम्मी र मेरो दिदी गए। त्यसपछि त्यो कुन चाहिँ पुलिसले हो, मलाई मेरो मम्मीले भन्नु भएन, तपाईँको छोरी मान्छे भएपछि थुतुनो र मुतुनो जोगाउनु पर्छ भनेर यो पुलिसले मेरो मम्मीलाई भनेर पठाएपछि त्यहाँदेखि मेरो मम्मीले मलाई साइबर ब्युरो जानु दिनु भएन, पर्दैन फलोअप गर्न। तैँले गर्दा मैले यस्तो कुरा सुन्नु पर्यो साइबर ब्युरोबाट। कानुनले त्यस्तो भन्छ भने त गलत त मै देखिन्छु नि त। यो कुरा चाहिँ मलाई कानुनलाई मुखमै भन्न मन लाग्यो भने यो स्टेजमा मैले बोलेँ, चित्त नबुझ्दो कुरा। म लगायत कानुनले विटनेस माग्छ भने म 6-7 जना उपाइदिन्छु, तपाईँको नेपाल पुलिसले कसरी जवाफ दिएको छ पीडितलाई। झन् मानसिक रूपमा त्यो मान्छे झन् पछाडि गयो नि त, उसले त थोरै सहानुभूति दिन सकिँदैन ल, उसले पक्राउ गर्न सकेन, हाम्रो नेपालमा त्यत्रो कडा कानुन भएन, मेटाको मान्छेहरू अथवा कुनै कल्प्रिटहरूलाई समात्न गाह्रो भयो भनेर आइजिपीले भन्नुभयो, हामीले मान्यौँ। तर पीडितलाई कमसेकम सहानुभूति दिन सकिन्छ नि त। पीडितलाई होला हामीले गरेको कुरा गलत होला, हामीले मान्यौँ, उनीहरूको लागि गलत होला, हाम्रै लागि पनि हामीले पनि गलत गऱ्यौँ, हामीले मान्छौँ भने, तर उसले चाहिँ त्यो बेला उसले हाम्रो गलत कुरा चाहिँ तैँले पनि यस्तो गर्नुहुन्न भन्ने कि समात्दिने त? सुन लगाएर हिँड्ने, सुन चोरी भयो भनेर पुलिस भाटामा गयो भने सुन किन लगाइस् भन्न पाउँछ त पुलिसले? पाउँदैन नि त। सो मेरो साइबर ब्युरोको एकदम भेरी ब्याड एक्सपिरियन्स। फर्स्टमा एकदम अग्रेसिभली समात्नु भयो, त्यसपछि समात्नु भएन। साइबर ब्युरोसँग धेरै मान्छे पनि दिदीहरू पनि अलिकति रुष्ट नै हुनुहुन्छ भन्ने मलाई थाहा छ, दिदीले भन्नुहुन्छ होला। That's it.